दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। मैले आज ख्यालीको यो लामो ख्याली प्याटर्न भनेर यो चाहिँ लिएर आएँ। यो चाहिँ प्याटर्न नम्बर 3 भनेको छु। यो क्रम फेरि आफ्नो आफ्नो प्याटर्नकै 3 भन्ने त असङ्ख्य हुन्छन् प्याटर्नहरू। अहिले मैले भिडियोको क्रममा अगाडि यस्ता प्याटर्न दुईवटा राखेँ र तेस्रो प्याटर्न हो। त्यो अर्थमा चाहिँ मैले प्याटर्न 3 भनेको हो। अब यहाँ चाहिँ मादल, अब यो प्याटर्न 3लाई अब मादल कसरी बजाउने भनेर मादल बजाउने तरिका हैन मैले चाहिँ थोरै यहाँ सेयर गर्छु। अब यहाँभित्र चाहिँ तपाईँको यो ख्याली कहरुवा यो तालमा चाहिँ अब मात्रा 8 हुन्छन्। ख्यालीका पनि प्रकार एउटा प्रकार चाहिँ योसँग चाहिँ ठ्याक्कै मिल्छ है। अब यो प्याटर्न चाहिँ भिन्नता हुने भए तालको प्रकार चाहिँ फरक हुने भयो। अब यहाँ चाहिँ मात्रा 8 जस्तो 1 2 3 4 5 6 7 8 मात्रा 8 भयो। अब यसलाई चाहिँ अब यस्तो छ, 8 बाई 8 बिटमा लेख्दाखेरि चाहिँ अब सजिलो मिल्छ। कहीँ 4 4 पनि चलेर त्यो बिग्रने, 4 4मा चाहिँ कम्प्याक्ट गरेर लेख्न त सकियो, 2 4मा पनि लेख्न त सकियो। अब कसै 2 4 भन्छ भने लौ मिलेन भन्नु चाहिँ मिलेन, किनकि 2 4मा खाँदेर पनि बनाउन सकिन्छ हैन। बिट भने त त्यो के भने एजुमिङ एउटा चाहिँ टाइमको एउटा चाहिँ ऊ हो नि त, एउटा मात्रा हो। त्यसले गर्दा जता जता सपोज गर्न नि पाइयो क्या, त्यस्तो हुन्छ। अनि सपोज गरेपछि फेरि कन्टिन्युटी, सपोज गरेर त्यसै छोड्न पाइन्न, जे सपोज गर्यो त्यसलाई लिएर हिँड्नु पर्यो निश्चित लयमा होइन, त्यो छँदैछ। अब त्यसले गर्दाखेरि अब तपाईँको यसलाई चाहिँ 8 बाई 8 बिट भन्दा सजिलो हुन्छ, मात्रा चाहिँ 8 हुन्छ भन्ने कुरा हो। अब ताली खालीको कुरा यो प्याटर्नमा, त्यो प्याटर्नमा चाहिँ अब एउटा ताली एउटा खाली हुन्छ। अब यो दोहोरो ताली विधिबाट यसरी प्रस्तुत गरिन्छ, ताली औँला विधिबाट यसरी प्रस्तुत गरिन्छ, ताली खालीबाट यसरी प्रस्तुत गरिन्छ। यो तपाईँहरूलाई प्रस्तुति विधिको बारेमा मैले भन्दै पनि आएको छु। अब यो मादल प्याटर्नका सुरु सुरुको क्लास खोजेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ लागेका बोलहरू एउटा धिन, एउटा ख, एउटा ताङ, एउटा त, एउटा घिन, यति चाहिँ लागेको छ है यसमा बोल। अब यसमा आघात सङ्ख्या चाहिँ कति, 5 6 7, 7 दुना 14वटा रहेछ। ल स्ट्रोक चाहिँ 14वटा रहेछन्, काउन्ट कति 8। हेर्नुहोस् त, काउन्ट 8, काउन्टभन्दा धेरै के देखियो स्ट्रोक है। स्ट्रोक सङ्ख्या कति रहेछ 14, काउन्ट चाहिँ कति रहेछ 8 रहेछ। मैले यस्तै लेखेँ ल। त्यही भएर यहाँनिर के हुन्छ, C is less than stroke है, यस भन्ने यस्तो खालको टाइपमा यो गइरहेको छ है। अब यसलाई रिड गर्ने तरिका तपाईँहरूलाई यो आघातको बारेमा मैले थोरै बताइहालेँ। रिड गर्ने भनेको पहिला त बिट हो, 1 2 3 4 5 6 7 8 1 2 भनेर यो बिट चलेको छ। त्यसै फेरि आघात फेरि 1 2 2 त 2 हो, तर यहाँ 3 हो नि त, किन 3 भन्दा आघात पो दुईटा हो त, यहाँ बिट त एउटै हो नि है, बिट एउटै, आघात दुईटा भयो, ख र ताङ दुईटा आघात दुईचोटि हानियो नि त है। त्यो हिसाबले यहाँ बिट र आघात छुट्याउने हो। कम अब यसमा चाहिँ 1 2 3 4 5 6 7 8 है, अन्त बिट त 8 गर्ने, तर स्ट्रोक त कति भयो यहाँ त 14वटा भयो हानाइ त है, 14 15 होला। विभिन्न विभिन्न भेरिएसन अनुसार के के हुन्छ हुन्छ होइन, त्यो हिसाबले गर्दाखेरि घटी पनि हुन्छ बढी पनि हुन्छ है। त्यो हानाइ बोलाइको आधारमा कहिल्यै पनि बिट चाहिँ थाहा कहिलेकाहीँ बराबरी होला नत्र चाहिँ त्यो अनुमान गर्नु मिल्दैन है। त्यो हानाइको सङ्ख्या भनेर हुँदैन, त्यहाँ कसरी चाहिँ साइकल गरेको छ त्यो हिसाबले हेर्ने हो। अब मैले यसो भइसकेपछि के रहेछ अब रिड गर्ने, दिन ख ताङ तत्ताङ घिन ताङ दिन ख ताङ, बिट कन्सटेन्ट राखेर रिड गर्नु पनि सकियो, ठिक छ। बिट कन्सटेन्ट राखेर रिड गरौँ न ल, धिन ख ताङ तत्ताङ धिन ताङ ताङ ख ताङ तत्ताङ धिन ताङ धिन ख ताङ तत्ताङ धिन ताङ ताङ ख ताङ तत्ताङ धिन ताङ, यसरी चाहिँ रिड गर्ने। त्यही रिडमा मुखले जे जे बोल्छ त्यही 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 हान्ने जस्तो मैले हेर्नुहोस् त। धिन भनेको त मलाई थाहा भयो, ठुलोपट्टिको घिन घिन क ख ग घ को घिन अनि त थ द ध को यो थप्यो भने धिन बन्छ, उही चिज होइन। यो रन्किरहेको छ, मैले यतापट्टिको यो थपिदिएँ भने धिन, त्यसलाई धिन बोलाउनु त त्यस्तो साउन्डलाई भन्ने सल्लाह छ।
एउटा मानेको प्रचलन है। अनि त्यसले गर्दाखेरि अब धिन बुझ्नुभयो, ख चाहिँ अब यसैलाई अब यस्तो रन्काउँदा घिन हुन्थ्यो, यसो गऱ्यो भने ख भयो। ताङ चाहिँ यतापट्टि पनि यो रोक्दाखेरि तत भनेर बुझिन्थ्यो यो तिनवटा औँलाले होइन, यसलाई रन्काउँदाखेरि यो चाहिँ ताङ बनाउँ भन्ने नाम राखेका छन्। अब घिन त यही भइगयो होइन, अनि यसैमा यसो थपे धिन भयो होइन, यही हो होइन। यही तरिकाले तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ। म तिनी तिनी भन्छ। अब मैले अघि बोलेँ चाहिँ धिन खताङ, अरे धिन खताङ, धिन खताङ भनेपछि धिन खताङ हान्नु पऱ्यो, जे बोल्यो त्यो होइन त, धिन खताङ धिन खताङ धिन खताङ, एकछिन त्यही मात्र होइन है त, धिन खताङ धिन खताङ धिन खताङ धिन खताङ हुँदो रहेछ त। अनि तत्ताङ घिनताङ तत्ताङ घिनताङ तत्ताङ घिनताङ तत्ताङ घिनताङ हुँदो रहेछ। अब जोडौँ त ल, धिन खताङ तत्ताङ घिनताङ धिन ल है, यो जोडौँ है त ल, धिन खताङ तत्ताङ घिनताङ धिन खताङ तत्ताङ घिनताङ भइहाल्यो। तल्लो पनि हो, ताङ खताङ ताङ खताङ यो भयो, तत्ताङ घिनताङ तत्ताङ घिनताङ यो भयो। अब यो सबैलाई जोडिदिउँला, धिन खताङ तत्ताङ घिनताङ ताङ खताङ तत्ताङ घिनताङ धिन खताङ तत्ताङ घिनताङ ताङ खताङ तत्ताङ घिनताङ। यसरी चाहिँ हामीले बोल्दै अभ्यास गर्न सक्यौँ। यसरी चाहिँ अभ्यास गर्नु सकियो है, अलिक छिटो पनि सकिन्छ बजाउन। यसरी चाहिँ अभ्यास गर्न सकिन्छ। ठिकै छ। अब यसलाई चाहिँ बिस्तारै आफ्नो तरिकाले अभ्यास गर्नुहोस्। पहिला चाहिँ बिट रिड गर्नु होला, अनि बिटमा चाहिँ त्यसका खण्डहरू अड्कल गरेर टक्क चाहिँ स्ट्रोक चाहिँ डिभाइड गरेर राख्नु होला, यो भइ नै हाल्छ। यदि तपाईँहरूलाई होइन अब यसरी चाहिँ अनलाइनबाट बुझ्न गाह्रो हुन्छ र यदि बाहिर पर्ने ठाउँ जस्तो त्यस्तो चाहनुहुन्छ फिजिकल क्लासका लागि भने जता जता नजिक छ आफ्नो संस्थाहरूमा गएर सिक्नुहुन्छ। यता चाहिँ यदि तपाईँहरूलाई अब हाम्रो फिजिकल क्लासमा, मैले पनि फिजिकल क्लास गराइरहेको छु, त्यहाँ आउन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो तारकेश्वर साङ्ला फाटको होइन भर्तीको पुलमा मैले चाहिँ त्यो फिजिकल क्लास गराइराखेको छु। त्यहाँ आएर तपाईँहरूले आफ्नो क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ होइन। टाढा हुनुहुन्छ, दूरदराजमा हुनुहुन्छ या व्यस्त हुनुहुन्छ कुनै कारणले भने यस्तै पनि यहाँबाट अगाडिका बिटका बारेमा मैले केही जानकारी गराएको छु, त्यही हेरेर बिट पहिला चलाइसकेपछि खण्ड गरेर गर्न सक्नुहुन्छ। तर कसैलाई फिजिकल क्लासमा नै गराउनु सुरुका कुराहरू होइन, केही कुरा जागेका कुराहरू, केही बेसिक कुराहरू त्यस्तो, किनभने व्यक्तिगत भिन्नताका आधारमा होइन कसको हात कसरी चल्छ, को केमा अड्किरहेको छ भन्ने कुराहरू अवलोकन गरेर गर्नुपर्ने हुनसक्छ। त्यस्तो लाग्यो भने अब तपाईँले चाहिँ त्यसरी फिजिकल क्लास लिन सक्नुहुन्छ। अहिलेलाई मलाई चाहिँ होइन यो कक्षाबाट चाहिँ मलाई बिदा दिनुहोस्। यदि फेरि तपाईँहरूलाई यहाँ केही कुरा सोध्नु छ भने कृपया कमेन्ट गर्नु पनि नबिर्सनु होला र नयाँ हुनुहुन्छ भने यो च्यानल जोड्न नछुटाउनु होला। अहिले म यो कक्षाबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।